अब हरितालिका तिज हजुरहरूलाई भ्याइ नभ्याइ छ है, हजुरहरूले व्यवस्थापन कसरी गर्दै हुनुहुन्छ अहिले पशुपतिनाथमा?
धन्यवाद। सबैभन्दा पहिला त यो हिन्दू नारीहरूको महान पर्व तिजको सबैमा शुभकामना व्यक्त गर्न चाहन्छौँ र सबैलाई पशुपति क्षेत्रमा स्वागत पनि गर्न चाहन्छौँ। र व्यवस्थापनको सन्दर्भमा कुरा गर्दा हामीले पहिले नै हजुरलाई जानकारी गराए अनुसार 3 बजे चारवटै ढोका हामीले खुल्ला राखेका छौँ र बाहिरी घेराबाट चारवटा लाइनहरूको व्यवस्थापन गरेका छौँ, जुन भित्र गएर 8वटा लाइनमा गएर परिणत हुन्छ। र अहिलेको ताजा स्थितिमा करिब करिब 20 देखि 25 मिनटमा दर्शनार्थीहरूले सहज तरिकाले दर्शन गरिसकेर बाहिर निस्किनु भएको स्थिति हजुर हामीले देख्न सक्छौँ।
चारै ढोका यहाँहरूले सुविधा दिनुभएको छ।
हो।
अब एउटा जनगुनासो सरलाई सुनाउन चाहन्छु, भक्तजनहरूले मन्दिर घुम्न पाएनौँ, हामी त जुन ढोकाबाट गयौँ त्यही ढोकाबाट फर्किनु पर्यो भन्ने एउटा गुनासो पनि रहेको छ। यसलाई चाहिँ अब आगामी दिनमा कसरी सुधार गरी लानुहुन्छ?
त्यो होइन, यस्तो छ, स्वाभाविक रूपमा यो पशुपतिको यो भन्न शिवरात्रि तिजहरू भनेका चाहिँ अलिक ठुला चाडपर्वहरू हुन्। त्यसमा चाहिँ हामीले चारवटै ढोकामा अलि धेरै समय लगाएर हामीले दर्शन गराउन अलि असहज हुन्छ। त्यस कारणले जुन ढोकाबाट दर्शनार्थीहरू जानुहुन्छ त्यही ढोकाबाट चाहिँ उहाँहरूलाई झलक दर्शन गराएर त्यहीँबाट चाहिँ बाहिर निकाल्ने, किनभने यो खालि एउटा दर्शन मात्र होइन, त्योसँग सम्बन्धित सुरक्षादेखि लिएर जुत्ता चप्पल व्यवस्थापनदेखि लिएर धेरै कुरा चाहिँ हामीले ध्यानमा राख्नुपर्ने भएर त्यसलाई त्यही अनुसारले व्यवस्थापन गरिरहेको छ। तर हजुरहरूले भने जस्तो कुरामा चाहिँ के गर्न सकिन्छ भनेर हामी थप अध्ययन गर्दैछौँ।
हजुर, अब यो जुन व्यवस्थापन गरिरहनु भएछ यसको लागि आर्थिकहरू पनि हजुरहरूले म्यानेजमेन्ट गर्दै हुनुहुन्छ होला, अब भक्तजनहरूको लागि कसरी गरिरहनु भएको छ?
आर्थिक के भन्नुभयो?
आर्थिक हुनाले व्यवस्थापनको लागि खर्चहरू कसरी म्यानेज गर्दै
ए यस्तो छ, यो त कोषको वार्षिक रूपमा गर्ने कार्यक्रम अन्तर्गत पर्छ होइन, र यो चाहिँ नि अब कोषले नै सबै सम्पूर्ण तरिकाले म्यानेज गर्ने हो होइन। र यसमा चाहिँ नि अब ठ्याक्कै भन्नुपर्दा हजुरले अर्थ जोडिएको कुरा गर्नुभयो, यो अवसरमा भन्नै पर्छ। आज जुन अहिले जुन हामीले देखिरहेका छौँ लाइन सहज तरिकाले र दर्शनार्थीले सहज दर्शन पाउनुको एउटा कारण के पनि हो भने हामीले विशेष पूजा चाहिँ शुल्क लिएर गर्ने पूजा चाहिँ नि आज गरेका छैनौँ, सबै निःशुल्क दर्शन छ है। मैले त्यो चाहिँ हजुरलाई निवेदन गरेँ,
भनेपछि आजको दिन चाहिँ सबैलाई निःशुल्क।
निःशुल्क छ र कुनै पनि विशेष पूजाको आज प्रबन्ध गरिएको छैन।
हजुर, अनि आज तल आर्यघाटमा सबहरू पनि रोकिएको रहेछ, कसरी?
होइन, त्यो चाहिँ नि अलिकति अन्यथा पर्न गयो होला होइन बुझाइमा।
बुझाइदिनु न हजुर।
हामीले अस्ति पत्रकार सम्मेलनमा पनि सायद यो कुरा जाहेर गऱ्यौँ गरेनौँ। यो 2 नम्बर चिता जुन छ भनेको मतलब आर्यघाट ब्रह्मनालसँगै रहेका दुईटा चिताहरू त्यो चाहिँ लाइन त्यहाँबाट आउने भएको कारणले गर्दा त्यो 2 नम्बरको एउटा चिता चाहिँ नि आजको लागि हामी त्यसलाई स्थगित गरेका छौँ। बाँकी चाहिँ नि अरू 10वटा चिताहरू चाहिँ एकदम स्वाभाविक रूपमा चलिरहेका छन्, त्यहाँ कुनै पनि असर भएको छैन, एकदम निरन्तर छ।
विगतको वर्षहरूभन्दा यस वर्ष चाहिँ यहाँले चाहिँ कुन तरिकाले चाहिँ फरकपन महसुस गराउनेछौँ भक्तजनहरूलाई भनेर चाहिँ के प्रयास गर्नुभएको छ?
फरकै भनेर फरक त हामी अब कसरी भनौँ होइन, तर जे गर्न खोजिरहेको छौँ त्यसलाई अलिक थप परिष्कृत तरिकाले गर्न खोजिरहेको छौँ। त्यो भनेको चाहिँ के भने हामीले अहिले लाइनलाई पनि एकदम सूक्ष्म तरिकाले बाहिर घेराबाट हेरिरहेछौँ। काहीँ ज्यादा भिड भयो भने जुन लाइनमा अलिकति कम भिड छ त्यतातिर डाइभर्ट गर्ने र बाहिरबाट भएको लाइनलाई पनि कुन भित्रको लाइन चाहिँ नि बाट गर्न सकिन्छ भन्ने तरिकाले हामीले एकदम सहज तरिकाले बाहिर निकाल्न खोजिरहेछौँ। एउटा कुरा। अर्को योचोटि गरिएको अलिकति नयाँ प्रयास के छ भने हामीले कोर क्षेत्रमा चाहिँ नेपाल सरकारका आधिकारिक सुरक्षाकर्मी र कोषका कर्मचारीहरू मात्र परिचालित गरेका छौँ। त्यो भनेको चाहिँ कुनै पनि स्वयंसेवी संस्थाहरूलाई हामीले कोर क्षेत्रभित्र स्वयंसेवाको लागि उहाँहरूलाई चाहिँ बाहिरै अनुरोध गरेका छौँ, भित्र उहाँहरूलाई हामीले त्यो चाहिँ उहाँहरूलाई हामीले रिक्वेस्ट गरेका छैनौँ। र त्यसले गर्दा के हुन्छ भने एउटा नेपाल सरकारको आधिकारिक सुरक्षाकर्मी भनेको उहाँहरू ट्रेन्ड हुनुहुन्छ र त्यसले गर्दा पनि थप हामीलाई सहजीकरण हुन्छ यो भिड व्यवस्थापनमा। र स्वयंसेवी संस्थाहरूले बाहिरी घेरामा बसेर थप चुस्त दुरुस्त तरिकाले लाइन व्यवस्थापन र भिड व्यवस्थापन सुरक्षाको र समन्वयको कामहरू गरिराख्नु भएको छ। त्यो एउटा कुरा भयो भने अर्को कुरा अघि भने जस्तो योपल्ट हामीले विशेष पूजा शुल्क लिएर त्यो गरेका छैनौँ, निःशुल्क रूपमा सहज तरिकाले दर्शन गरेका छौँ। र अर्को चाहिँ अहिले हामी जुन प्राङ्गणमा अहिले बसिरहेका छौँ हजुरले देख्न सक्नुहुन्छ, यो महिलाहरूलाई दिदीबहिनीहरूलाई अब दिउँसो हुँदै गएपछि गर्मी नहोस् भन्ने तरिकाले यो बाष्पीकरण मार्फत चाहिँ नि चिसो बनाउने एउटा प्रविधि रहेछ। यसले 7 देखि 10 डिग्री कम गर्दो रहेछ र यो ढुङ्गा जुन तातो हुन्छ त्यसलाई पनि चिसो बनाउने तरिकाले यो प्रविधि पनि हामीले ट्रायलको रूपमा जडान गरेका छौँ। यसपछि हामी अरू पर्वहरूमा यसलाई थप परिष्कृत गर्दै लानेछौँ। यो कुराहरू छ।
पक्कै पनि हुन त यहाँले धेरै प्लान्सहरू पनि बनाउनु भएको होला, यो वर्ष यो यो गर्छु भन्ने खालको होइन। र अहिलेसम्ममा यहाँले आजको दिन 12 बजे पश्चातको कुरा गरौँ, के के लेसनहरू चाहिँ सिक्नुभयो जुन चाहिँ अर्को वर्ष चाहिँ यसमा म अझै बेटर भएर आउँछु होला, यो अझै बेटर गरिन्छ होला भन्ने लेसन चाहिँ के के सिक्नुभयो त?
अहिले यस्तो छ, हामीले अब यो हजुरले राम्रै कुरा उठाउनु भयो, हामीले यो श्रावणको 4वटा सोमबार सकिसकेर त्यो चाहिँ हाम्रो लागि एउटा ट्रायल जस्तो भयो। त्यसमा भएका केही कमजोरी भन्दा पनि सिक्नुपर्ने कुराहरूलाई हामीले यो आजको तिजमा चाहिँ अलिकति परिष्कृत तरिकाले लान खोजेका हौँ, जुन मैले अघि हजुरलाई निवेदन गरेँ। र अब यसबाट पनि यही हो, अलिकति लाइनलाई चाहिँ नि कुन लाइनमा बढी भिड हुँदो रहेछ, कतातिर चाहिँ अलिकति प्रचार प्रसार अझै पनि हाम्रो अलिकति अझै कमी रह्यो भन्ने हामीलाई लागिरहेछ। हुन त हजुरहरू मार्फत एउटा खालको सूचना असाध्यै राम्रोसँग सम्प्रेषण भएको छ, तर पनि अझै पनि हामीले सूचना प्रवाहमा कमी अझै पनि हुन नदिनलाई अलिकति काम गर्नुपर्ने एउटा देखिन्छ भने अघि यहाँ चाहिँ नि
साह्रै कम, एकदम आनन्द खुसी ह्याप्पी।
मिडियाकर्मी साथीहरूले पनि अघि भन्नुभयो, जुन अहिले त श्रीको दर्शन जुन लाइनबाट छ, 4वटा ढोकामध्ये एउटातिरको मुहारको मात्रै दर्शन गरेर आउनु भएको छ। सकिन्छ, अनुकूल हुन्छ भने अर्को पर्वमा हामी 4वटै दर्शन चाहिँ गराउन सकिने केही त्यस्तो संयन्त्र विकास गर्न सक्छौँ कि भन्ने पनि हामीले गर्नुपर्ने देखिन्छ भने अरू भनेको चाहिँ अब अहिले हामीले यो मन्दिर पनि के भयो भने मन्दिरको भित्र एरिया पनि अलिकति अब साँघुरो हुँदै गयो भने मतलब भिड बढ्दै गयो नि, यो कोर क्षेत्रलाई पनि अलिकति मन्दिर परिसर जस्तै गरेर विकास गर्नुपर्छ कि भन्ने एउटा कुरा छ भने अब थप सुरक्षा व्यवस्थापन गर्नको लागि अझै सुरक्षाकर्मीहरू र संयन्त्रसँग चाहिँ अझै घनीभूत रूपमा जानुपर्छ भन्ने चाहिँ लागेको छ।
भर्खरै हामीले एकजना दिदीबाट पनि सुन्यौँ, उहाँले एकदमै राम्रो फिडब्याक पनि दिएर जानुभयो। यस्तो खालको कुरा सुन्दाखेरि पक्कै पनि यहाँको अनुहारमा मुस्कान त आइ नै हाल्छ होइन?
हजुर,
यो भर्खरै बस्दा बस्दा यो फिडब्याक सुन्नु हुँदाखेरि चाहिँ अहिले यहाँको मनमा अहिले के फिलिङ आइरहेको छ?
सबैभन्दा पहिला त अब यो चाहिँ हाम्रो लागि एउटा आत्मसन्तुष्टि भनौँ न, अझै यसलाई चाहिँ हामी खट्नुपर्छ भन्ने एउटा खालको ऊर्जा हो यो। यो चाहिँ भक्तजनहरूले यो भनिदिने चाहिँ ऊर्जा हो र उहाँहरूले कहिलेकाहीँ नकारात्मक त नभन्दा र सुधारको लागि पनि प्रतिक्रिया दिनुहुन्छ, त्यो पनि हाम्रो लागि ऊर्जा हो। त्यस कारणले अब हामीले बुझेको कुरा के हो भने असाध्यै थिति नबसिसकेका हाम्रा जस्ता संस्थाहरूमा कहिलेकाहीँ व्यक्तिको उपस्थितिले पनि प्रभाव पार्छ। हजुरले जुन तरिकाले एउटा सचेतना गरिराख्नु भएको छ, हामी जुन तरिकाले खटिरहेछौँ, संयन्त्रका साथीहरू जुन तरिकाले लागिराख्नु भएको छ, यसलाई चाहिँ नि हामी अझै थप तरिकाले जानुपर्छ, अझै हामीले चाहिँ नि गर्नुपर्छ। यही क्रम हामी साँझसम्म हरेक भक्तजनले यही भन्ने स्थिति पऱ्यो भने चाहिँ नि अनि त्यसपछि यसको सही मूल्याङ्कन हुन्छ भन्ने हाम्रो आकलन छ।
हजुर, पक्कै पनि thank you very very much.
हजुर
यहाँको विचार व्यक्त गरिदिनु भयो त्यसको लागि thank you so much.
धन्यवाद, धन्यवाद, धन्यवाद।
यहाँको दिन शुभ रहोस् अनि अल the best पनि यहाँलाई।
हस्, धन्यवाद। Thank you. हस्, धन्यवाद।
सरलाई मेरो एउटा अन्तिम प्रश्न सर, हामी यो पहिला पहिला जुन हामी शिवरात्रिमा जुन यो अब तिजको बेलामा जहिले पनि यो अब हाम्रो लाइनहरू चाहिँ तिलगङ्गा यता यताबाट आउने लाइनहरू चाहिँ चाबेल चुचेपाटीसम्म पुगिसकेका हुन्थे। यसपालि चाहिँ खासै भक्तहरू देखिएन, हजुरहरूले के कमी कमजोरी गर्नुभयो कि
होइन, त्यस्तो यस्तो हजुरले कतिको याद गर्नुभयो, 2 घन्टा अगाडि यो दक्षिणतिरको लाइन चाहिँ नि यो गेट कटेर पारी पुगिसकेको थियो, मैले उदाहरणको लागि लिएको होइन। सो अहिले हेर्नु भने अब भिड बढ्दै पनि छ होइन। तर हामीले जुन तरिकाले भित्रपट्टि व्यवस्थापन मिलाउन खोजिरहेछौँ नि, जस्तो हामीले हेरिरहेछौँ कि मैले अघि पनि भने नि, सूक्ष्म तरिकाले कुन लाइनमा ज्यादा, जस्तो अहिले हाम्रो भन्दा यो माथि भएकोमा चाहिँ लाइन अलिकति बढ्न साथ हामी तलबाट डाइभर्ट गरिदिन्छौँ होइन। यो डाइभर्ट गर्ने कुराले पनि र भित्रको व्यवस्था पनि चुस्त चुस्त हुँदा एउटा कुरा हो। र अर्को चाहिँ पक्कै पनि अहिले के छ भने अब दर्शन छिटो भएको चाहिँ एउटा मुख्य कारण हो।
दर्शन छिटो भएको कारणले हो?
अब यति भनिरहँदा जुन तरिकाले अहिले टोल टोलमा पनि शिवालयहरू बने, स्वाभाविक रूपमा त्यहाँ दर्शन गरेर दिउँसोतिर एउटा मेला भर्नको लागि यहाँ आउने चलन पनि रहेको कारणले गर्दा अब जति दिन बढ्दै जान्छ त्यति अझै बाक्लो उपस्थिति बढ्दै जान्छ।
भक्तहरू बढ्दै जान्छ।
हजुर,
एउटा कुरा सर, अनि भिआइपी कार्ड पनि हुन्छ भन्छ, यसलाई चाहिँ के गर्नुभएको छ?
कुनै पनि छैन होइन।
पहिला पहिला थियो नि त।
अब पहिलाको कुरा आज नगरौँ होइन। मैले हजुरलाई भने, मैले हजुरलाई अहिले मैले के भने हामीले कुनै पनि किसिमको भने है, मैले यसमा सबै किसिमका आउँछन्, पास जारी गरेका छैनौँ होइन, जारी गरेका छैनौँ। यदि कसैले कुनै पास देखाएर यहाँको जानको लागि चाहिँ उहाँहरूले आग्रह या जिद्दी गर्नुहुन्छ भने त्यसलाई चाहिँ हामी सुरक्षाकर्मी मार्फत त्यसलाई एउटा चाहिँ नि त्यो सजाय भनौँ न, अथवा त्यसलाई चाहिँ हामी त्यसलाई थप के भन्छ यो उसमा लैजान्छौँ, उसका लागि लैजान्छौँ, कारबाहीका लागि।
हस्, समय दिनुभयो हजुरलाई धन्यवाद।
धन्यवाद, धन्यवाद। हस्।